तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
बुझ्छ, दुःख बुझ्छ, अनित्य दुःख अनात्म। यो संसारमा आफू भन्ने नै छैन, आत्मा भनेकै छैन। यदि आत्मा छ भने आफैलाई दुःख हुने संसार किन बनाउँछ? कहिले पनि यो पुण्य परिणामनामा मेरो बाल बच्चा मेरो छोराछोरीलाई हित होस् भन्नु हुँदैन। किन भन्नु न?
ए हजुर हजुर,
किन भनेदेखि जगत सत्व प्राणीमा त मेरो छोरा पनि गए, मेरो छोरी पनि गए, सबै गए।
पर्यो, सही, सबै पर्यो। हो, जगतको कल्याण हुँदा त होइन,
जगत हितको कल्याणको कुरा गर्दाखेरि उनीहरू निस्वार्थ, उनीहरू सबै गयो।
निस्वार्थ भयो,
मेरो छोरालाई जागिर होस्, मेरो छोरीलाई यसो होस् उसो होस् भनेर भनिरहनु परेन।
परेन।
ध्यान भगवान् बुद्ध पनि ध्यान भनेको त एकदमै सुख भनेर पनि भन्छन्।
सुख
सुख ध्यान त यस्तो सुख आउँछ कि त्यही भएर अब यो हाम्रो वज्रसत्व पनि सुख, वज्रसत्व परम सुखम भन्छन्, वज्रसत्व परम सुखम भनेर भन्छन्।
परम ए
त्यस कारण चाहिँ किन परम सुखम भयो भनेदेखि उसमा काम क्रोध लोभ मोह के पनि भएन।
के छ जुन साधना सिक्न जाने, अभिषेक लिन जाने, अहिले जुन महायान वज्रयानमा जो जो गइरहनु भएको हुन्छ नि, जुन जुन यानमा भनेपछि बुद्ध धर्मलाई चाहने व्यक्तिहरूलाई यस्ता किसिमका गुरुले यसरी केलाएर गर्ने अहिले अवस्था छ कि छैन?
हजुर गर्नुपर्ने त्यो हो।
हजुर,
अब बिजनेस छ यहाँ त, सबै बिजनेस भएपछि त्यो कहाँबाट आउँछ?
वज्रयानी, म महायान, म यो यानी भनेर, अनि त्यो हुँदाखेरि त हजुरले भन्नुभयो जस्तो अनात्माको कुरा कसरी भयो त?
खत्तम खत्तम। यसमा यतापट्टि त अनात्मा भन्नै हुँदैन।
ए भन्ने भएन। हजुरसँग त कति ज्ञानको पनि धारा छ, अनुभव फेरि खारिएर आउनुभएको छ हजुरको। अब हजुर आफूले चाहिँ कोहीबाट दीक्षा भनेर त्यस्तो लिनुभयो कि लिनु भएन कोही गुरु?
दीक्षा भनेर हामीलाई चाहिँ दीक्षा भनेर दीक्षा होइन है, निकौँ भनेर दिया हुन्छ।
हजुर हजुर,
त्यो चाहिँ पहिलो चरणको अभिषेक भन्नु पर्यो।
ए अभिषेक,
हामीलाई चाहिँ वज्रदेवीको अभिषेक दिएको छ।
हजुर
त्यो वज्रदेवीको अभिषेकमा चाहिँ निकौँ भन्छन्।
हजुर,
वास्तवमा निकौँ भनेको त्यो होइन होइन।
ए
त्यो पनि अहिलेसम्म कसैले राम्रोसँग त्यो कुरालाई स्पष्ट व्याख्या गरेको छैन, निकौँ के हो भनेर। त्यो निकौँ वास्तवमा निकौँ मैले किताब अगाडि राख्नुपर्ने, निकौँ भनेर एउटा समन्तभद्र भन्ने बोधिसत्वले त्यति बेला भनौँ न 200 वर्षपछि भन्छन् भगवान् बुद्धको परिनिर्वाणपछि 200-300 वर्षपछि समन्तभद्र भन्ने चाहिँ एउटा बोधिसत्व जन्मेको थियो।
हजुर,
उहाँले मनोमय पूजा गरे। उहाँले 6वटा किसिमले पूजा गरे। सबभन्दा पहिले शरण गमन, भगवान् बुद्धको शरण गमन, त्यसपछि पूजा, त्यसपछि अध्येषणा, त्यसरी 6-7वटा कुराहरू छन् त्यहाँ।
हजुर,
अनि त्यसभन्दा सबभन्दा राम्रो चाहिँ उहाँले शरण गमनपछि पाप देशना गर्छन्। हामीले दिनभरि 24 घन्टा के के गऱ्यौँ पाप होइन, हामीले गरेको अकुशल कर्महरू, त्यो अकुशल कर्महरूलाई चाहिँ भगवानको अगाडि निवेदन गर्नुपर्छ।
ए गर्ने, ए
शरण गमन, पाप देशना होइन, अनि पुण्यानुमोदना। त्यो उहाँले 7वटा कुरा भनेकोमा मैले छोटकरीमा 3वटा, वास्तवमा 3वटा कुरा हो।
ए हजुर,
हामी वज्रयानी महायानीले गर्नुपर्ने पूजै त्यही मनोमय पूजा हो त्यो होइन।
तिन, ए पूजा हो,
शरण गमन, शरण गमनलाई हामीलाई केही चाहिने होइन, नमस्कार गरेर प्रभुको शरण गरे पुगिहाल्यो। त्यसपछि पाप देशना, अब आज मैले यो झुट बोलेँ, झुट बोलेको मात्रै हामीले भन्न सके पनि हामी भोलि त्योभन्दा कम झुट बोल्ने हुन्छौँ होइन। आज मैले अर्काको यो खुरुक्क लिएँ, चोरेर लिएँ, अदत्ता दान गरेँ भनेर त्यो लिएको कुरालाई निवेदन गर्यो भने त्यो भोलि उसलाई त्यही कुराले च्याप्छ होइन, उसलाई चाहिँ च्याप्पै समात्छ, उसले अदत्ता दान चाहिँ गर्न सक्दैन, उसले चोरेर लिन सक्दैन। त्यसरी पछि अनि उसले चाहिँ यसरी पाप देशना गरेर मैले केही पुण्य लाभ गरेँ भने यो पुण्यले जगत सत्वको उद्धार होस् भनेर सोच्छन्।
ओहो,
आफूले गरेको पुण्यानुमोदना होइन, पुण्यानुमोदना गर्छन्। त्यसको साथसाथै संसारभरका अब डाक्टरले मान्छेलाई हात नभएकोलाई हात जोड्ने प्रविधि गरे, त्यसको पनि हामीले पुण्यानुमोदन गर्नुपर्छ। कुनै पनि रोगको रोग नभए उपचार नभएको बेलामा उपचार गर्ने, यो चाहिँ अनेक किसिमको भाइरसहरू, अनेक किसिमको त्यसको औषधि उत्पादन गर्ने उहाँ डाक्टरहरूको पनि हामीले दिनदिनै अनुमोदन गर्न सक्यो भने अथवा आफ्ना आमा बाउ आफूलाई हुर्काउने, जन्माउने, पढाउने, दुःख गरेर कति ज्ञान दिने, त्यस्तो आमा बाउको मात्रै दिनदिनै पुण्यानुमोदना गर्न सके पनि हाम्रो मन शुद्ध हुन्छ हैन। त्यो शरण गमन, पाप देशना, पुण्यानुमोदना अनि पुण्य परिणामना, यसरी पुण्यानुमोदना गरेको हैन, ठुला बेराले गरेको काम देखेर हर्षित भएर हामी चाहिँ जुन चाहिँ उहाँहरूको कामलाई चाहिँ हामीले thank you भन्यौँ होइन, हामीले यहाँ राम्रो यहाँहरूले गरेर यतिको जीवन बच्यो भनेर हामीले जुन पुण्यानुमोदन गरे, त्यो पुण्यानुमोदना यदि हामीले गरेको पुण्य पाउँछ भने त्यो पुण्यानुमोदनाले जगत सत्व उद्धारलाई, जगत सत्व प्राणीको उद्धार हो, जगत सत्व उद्धार होस् भनेर पुण्य परिणामना, पाएको पुण्यलाई परिणामना अर्पण गर्नु हैन, त्यो त्यति गर्नुलाई नै निकौँ भन्छन्।
अर्पण। ए
निकौँ हामीले दिनदिनै त्यो पनि 3 टाइम गर्नुपर्छ, नि स्वक भन्छ, नि स्वक गर्नुपर्छ भन्नेलाई नै छोटकरीमा नेवारीमा त जे पनि छोटकरी, अनि त्यसबाट निकौँ हुन गएको हो।
ए हजुर।
त्यो निकौँ दिने बेलामा नै सिकाउने कुरा हो यो। अब तिमीहरू ठुलो भयो, तिमीहरूले यो गर्नुपर्छ यसरी भनेर, तर अहिले त्यो टुटिसक्यो त्यो परम्परा।
ए
खालि एउटा वज्रदेवीको मन्त्र सुनाउँछ हैन, मन्त्र अभिषेक दिन्छ।
मात्रै हो, अभिषेक भनिन्छ।
अब त्यसमा पनि अलिअलि मन्त्रको नेचरहरू पनि सिकाइदिएको भए अझ राम्रो हुने। मन्त्र भने सबै ओपन गर्नुपर्ने होइन, मन्त्रलाई त मन्त्रै गर्नुपर्छ, तर त्यसबाट यो मन्त्रले हामीले नित्य कर्म गऱ्यो भने तिमीहरूलाई यो यो फाइदा हुन्छ भनेर भन्नुपर्ने, तर त्यसो भन्दैन। हामीलाई गुहेश्वरीमा लगेर त्यो वज्रदेवीको चाहिँ मन्त्र दियो।
कति वर्ष हुनुहुन्थ्यो हजुर अभिषेक लिँदा?
त्यति बेला 10 वर्ष जति होला, सानसानै थिएँ, खास केही थाहा थिएन।
10 वर्षमा? ए सानो
तर त्यहाँदेखि मन्त्र चाहिँ मैले छोडेको छैन, दिनदिनै पूजा गर्छु, मन्त्र गर्छु, यही कुरा पढ्छु, यही पुण्यानुमोदना पाप देशना आदि पढ्छु, अनि पुण्य परिणामना गर्छु।
छोड्नु भएको छैन।
कहिले पनि यो पुण्य परिणामनामा मेरो बाल बच्चा, मेरो छोराछोरीलाई हित होस् भन्नु हुँदैन। किन भन्नु न, किनभनेदेखि जगत सत्व प्राणीमा त मेरो छोरा पनि गए, मेरो छोरी पनि गए, सबै गए।
ए हजुर हजुर, पऱ्यो, सही, सबै पऱ्यो। हो, जगतको कल्याण हुँदा त होइन,
जगत हितको कल्याणको कुरा गर्दाखेरि उनीहरू निस्वार्थ, उनीहरू सबै गयो।
निस्वार्थ भयो।
मेरो छोरालाई जागिर होस्, मेरो छोरीलाई यसो होस् उसो होस् भनेर भनिरहनु परेन।
परेन
उनीहरूले जे जे चिताएको छ त्यो सबै उनीहरूको कामना पुरा होस्, उनीहरूलाई उद्धार होस्, जगत सत्व उद्धार होस् भनेपछि त्यसैमा गयो भन्ने हाम्रो समन्तभद्रको चाहिँ मेन उद्देश्य रहेछ। यो कुराहरू अब यहाँकोले बुझेन। एक दिन हाम्रो बुद्ध धर्म पनि युकेमा गएर पढ्न जानुपर्ने, अमेरिकामा पढ्न जानुपर्ने हुन्छ जस्तो लागेको छ। यो समन्तभद्रको अस्ति एउटा महिला आएर बुद्धिस्ट स्टडिज ग्रुपलाई समन्तभद्रको यो चाहिँ सप्तविधानोत्तर पूजा चाहिँ सिकाउन आएछ भन्दाखेरि यहाँको मान्छेहरू के भयो, अब सप्तविधानोत्तर पूजा अरूले आएर चाहिँ बुझाउन आउने।
होइन, त्यस्तै भयो। विकराल छ,
यहाँ लेखेको छ, बुवाले लेखेको छ त्यो किताब है नेवारीमा, तपाईँले अब बुझ्नुहुन्न, तर चाहिँ त्यो किताब राम्रोसँग ध्यान दिएर यो गुरुजुहरूले नै हेर्दैन भने अरूले के हेर्छ?
सकिँदैन,
त्यस्तो अवस्था देखेर मलाई त भोलि त सबैजना विदेशमा गएर पढ्न जान्छन् यो बुद्ध धर्म, यहाँ पढ्दैन।
छैन, होइन, त्यही नै।
खालि नेपाल के Buddha is born in Nepal एउटा भने सक्यो। उद्देश्य केही गर्नुपर्ने बुद्ध धर्म।
अब दीक्षाको पनि हामीले प्रसङ्ग जुन अभिषेकको पनि चर्चा गऱ्यौँ, अलिकति संक्षिप्त रूपमा
हजुर
भगवान् गौतम बुद्धले दिनुभएको शिक्षा अनुसार यो जुन हुन त अघि नै हजुरले दुइटै विधा उहाँ पारङ्गत हुनुहुन्थ्यो, दुइटै विधाबाट जानको लागि भन्नुभयो, अलिक संक्षिप्त रूपमा यो यानहरूको बारेमा पनि बताइदिनुहोस् न।
हजुर हजुर हुन्छ। भगवान्ले वास्तवमा सबभन्दा पहिले थपिरवाद नै उहाँले भन्नु सुरु गरेको हुनुपर्छ। मेरो अनुभवमा मैले यसो पढेको हिसाबमा भगवान्ले सबभन्दा पहिले चत्वारि सत्यलाई नै मुख्य प्रचार गर्न खोज्नुभयो। किन भन्ने जब चत्वारि सत्य अनुसार मान्छेले बुझ्छ त्यो पूर्ण रूपले नै त्यो मान्छे एकदम निखर एकदम शुद्ध व्यक्ति बन्छ। त्यो शुद्ध व्यक्ति बन्ने कुरा त यसैबाट नै पुग्छ हामीलाई, हैन? यो जति नै यो चाहिँ शास्त्रहरू यताउति आइरहेछ त्यसैको एक्सप्लानेसनहरू हुन्।
चौथो आर्य सत्यपछि उहाँले द्वादशाङ्ग प्रतीत्य समुत्पादलाई पनि टुक्रा टुक्रा गरेर विविध रूपले बुझाउनु भयो। यो पहिलो चरणको उहाँको प्रयास हो, हैन। उहाँले यसरी गर्दाखेरि सम्पूर्ण मान्छेहरू चाहिँ घर छोडेरै जाला भन्ने अवस्था आएन, सबै मान्छे घर छोडेर आउला जस्तो पनि भएन। र जति पनि श्रोतावर्गहरू आए, हैन, त्यसमध्ये भगवान्ले चाहिँ के बुझ्नुभयो भने सबैलाई हामीले एउटै मार्गमा हामीले ज्ञान दिन सक्दैन। त्यो मान्छेको रुचि अभिरुचि हेरेर हामीले महायानको पनि वर्णन गर्नुपर्छ। महायान अनुसार पनि बोधिचित्त उत्पत्ति गरेर, बोधिचित्त उत्पाद गरेर त्यो मान्छेले राम्रोसँग बोधिचित्तमा लागेर बोधिचित्तलाई पनि दुई किसिमले भगवान्ले बुझाउनु भयो। एउटा प्रणिधि बोधिचित्त, उसले प्रतिज्ञा गर्ने बोधिचित्त, म यो यो गर्छु, जनतालाई उद्धारै गर्छु भन्ने किसिमको प्रणिधि उसमा हुनुपर्छ। प्रणिधि बोधिचित्तमा उसलाई चाहिँ बसाउनु पर्यो। त्यसपछि प्रस्थान बोधिचित्त, प्रस्थान भनेको बोधिचित्त हासिल गर्नलाई, बोधिचित्त अनुसार आचरण गर्नलाई के के काम गर्नुपर्छ, त्यो छवटा षट्पारमिता उहाँले दिनुभयो, हैन।
छ
दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, हैन, त्यसरी छवटा दिनुभयो। यो चाहिँ सुरुमा यसलाई महायान भनियो, हैन। बोधिचित्त राखेर जगत उद्धार गर्ने, सनै नै बुद्धो भवेम जगतो हितायको मनमा राखेर रातौँ दिन म चाहिँ बुद्ध हुन सकौँ, के को लागि?
सक्छु
आफ्नो स्वार्थको लागि होइन, जगत सत्व प्राणी उद्धार गर्नलाई।
होइन। ए, महायानमा मन्त्र दिइन्छ कि दिइँदैन?
मन्त्र त्यही महायान अनुसारै त हो नि यो हाम्रो दीक्षा पनि, तर महायानले तुरन्तै मन्त्र दिएन।
ए ए हजुर, ए दीक्षा दिएन। ए ए दिएन।
सुरुमा महायान सुरुमा थविरबार सरह नै एकदमै वैराग चरितमा आधारित छ
ए, यो चाहिँ साधकहरूको लागि एकदम काम, जो चाहिँ एकदमै होइन साधनै गर्छु भन्ने।
साधकहरूको लागि, साधकमा लागि।
हजुर।
अनि बिस्तारै अरू अरू किताबहरू बिस्तारै निस्कन थाले। भगवान बुद्धको विचारधारालाई उपयुक्त हुने किसिमले नवसूत्र ग्रन्थ भन्ने निस्कन थाल्यो।
गर्दै
माथि स्थविरवादीहरू त पूर्ण रूपले उनीहरूले अष्ट उपोसथमा बसेर, हैन, उनीहरूले चाहिँ दिनदिनै आचरण शुद्धि, ब्रह्मचर्य त्यो सबै गरेर जानु पर्यो।
गरे। ओहो,
र ब्रह्मचर्यमा जाँदाखेरि पनि गुरुकुलमै बस्ने हो, गुरुको अवस्थामै बस्ने हो।
पऱ्यो।
त्यहाँ पनि उनीहरूलाई ध्यान दिँदाखेरि जुन चाहिँ निर्वाण मार्गी वैराग मार्गी हो, थविरवादी भनेको पुरा वैरागवादी, हैन, थविरवादी वैराग।
ए थविरवादी, हजुर।
त्यसकारण श्रमणहरूले लगाउने लुगाकै कलर भगवान्ले चुज गर्यो नि। त्यो श्रमणहरूको लुगा भनेकै के, जसरी पातहरू सुक्खा भएर झरेपछि पहेँलो हुन्छ नि, त्यसले त अनित्यता बोध गरायो नि।
हो।
वैराग चित्त आएपछि नि उसले अनित्यता बुझ्छ, दुःख बुझ्छ, अनित्य दुःख अनात्म। यो संसारमा आफू भन्ने नै छैन, आत्मा भनेकै छैन। यदि आत्मा छ भने आफैलाई दुःख हुने संसार किन बनाउँछ भन्ने भगवानको विचार।
बिचरा।
आफूलाई नै दुःख हुने संसार त बनाउँदैन, आफूलाई मनपर्ने किसिमको ढाँचाको संसार बनाउँथ्यो। त्यसकारण यो अनात्मा हो भनेर भगवान्ले आफ्नो दर्शन अगाडि सार्यो। यो चाहिँ कसको लागि? थविरवादी भन्तेहरूको लागि, गुरुमाहरूको लागि, हैन।
लागि लागि ए
लुगा पनि अनित्य, हर दिन लुगा हेरेरै अनित्य यो भनेर बोध हुने किसिमको पहेँलो लुगा, पट्टा झरेको जस्तो, पात झरेको जस्तो कलरको लुगा लगाउनु पर्ने नियम बनायो।
अनित्य।
भगवान् स्वयंले पनि भगवान्ले लगाएको लुगा पहिलो त्यो मान्छेहरू जलाउन ल्याउँदाखेरि पहेँलो वस्त्र ल्याउँछ, त्यही पहेँलो वस्त्र टिपेर पखालेर भगवान्ले त्यो लुगा लायो।
ओहो।
किनभने त्यति बेला श्रमणहरू सबैले पहेँलो लुगा लाउँथे। श्रमणको लुगा किन पहेँलो भयो? त्यो श्रमणको लुगा पहेँलो हुनुको कारण त सबै विराग उत्पत्ति गर्नलाई हो। मनमा अनित्य, हर बखत अनित्य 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 देख्नलाई। जब अनित्य देख्छ उसले खराब काम गर्दैन नि।
गर्दैन हो।
ऊ त मोज गरेर त्यो चारवाको सिद्धान्त अनुसार ऋणम कृत्वा कितम प्रपिबेत, यही त हो नि जीवन, यही त हो नि मोज गर्ने भनेर बसेको भए वैराग त चाहिँदै चाहिँदैन।
अहिले गर्ने
तर भगवान्ले यसो गरेर बन्दैन, संसारलाई चाहिँ दुःख बोध भएपछि ऊ सन्मार्गमा लाग्छ, अनित्य बोध भएपछि संज्ञानमा राख्छ भनेर नि पहेँलो लुगा लगाउन लगाएर अनित्य दुःख अनात्मालाई सधैँ मनमा राख्ने, हर बखत हर समय त्यसलाई सम्झोस् भनेर त्यसरी भगवान्ले चाहिँ यो स्थविरवादको क्षेत्र यान सुरु गर्नुभयो।
ज्ञान। ए
अनि उनीहरूलाई चाहिँ विपश्यना भनेकै त्यही अनित्य दुःख अनात्मा होइन, अनित्य दुःख अनात्मा पहिलो सुरुको।
ए ए ए
अनि त्यसमा पछि पछि आएर विमोक्षहरू आधा यताउति अरू अरू ज्ञानहरू पनि थप्दै गयो है। अब चार ध्यान सिकायो, चतुर्थ ध्यानसम्म, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान। जब चतुर्थ ध्यानमा मग्न हुन्छ त्यति बेलासम्ममा पूर्वजन्म सम्पूर्ण सम्झने शक्ति उत्पत्ति भइसक्छ अरे, विकसित हुन्छ अरे।
ए विकसित हुन्छ भित्र। ए अँ
त्यसकारण भगवान्लाई जहिले पनि कोही भेट्न गयो भने भगवान् कहाँ भने जहिले पनि ध्यान कुटीमा, गन्ध कुटीमा ध्यानमा हुनुहुन्छ भन्छन्। अनि त्यो चुकुल लाउने अहिले जस्तै लामो लामो छ नि त्यो सिक्री जस्तो, त्यो बजाएपछि भगवान्ले बल्ल आओ अथवा नआओ भनेर भन्नुहुँदो रहेछ, त्यस्तो चलन।
हो भन्ने
त्यसकारण चाहिँ हर बखत ध्यान भगवान् बुद्ध पनि ध्यान भनेको त एकदमै सुख भनेर पनि भन्छन्।
सुख।
सुख ध्यान त यस्तो सुख आउँछ कि त्यही भएर अब यो हाम्रो वज्रसत्व पनि सुख, वज्रसत्व परम सुखम भन्छन्, वज्रसत्व परम सुखम भनेर भन्छन्।
हो परम। ए
त्यसकारण चाहिँ किन परम सुखम भयो भनेदेखि उसमा काम क्रोध लोभ मोह के पनि भएन, सबै चाहिँ उसले चाहिँ ऊ गरेर होइन हटाएर शुद्ध वज्रसत्व रूपमा आइसक्यो।
के छ?
वज्रसत्व रूपमा त एकदमै सुखै सुख हुने रहेछ। त्यस्तो अवस्था प्राप्त गर्नु भनेको ध्यानले नै प्राप्त गर्ने हो, उसमा पनि ध्यानैले हो। त्यसकारण ध्यानलाई पनि एकदमै सुख। त्यसकारण ध्यान गर्नलाई पनि भगवान्ले सुखेन साधयेत बोधिम, सुखेन साधयेत भनेर भन्छन्, त्यो समाधिम भनेर।
समय।
सुखेन साधयेत बोधि त उनीहरूको पनि बोधि नै ज्ञान हो, त्यो बुद्धत्व प्राप्त गर्ने, परिनिर्वाण प्राप्त गर्ने यो चाहिँ ध्यानै के अरे बोधि नै हो। त्यसकारण भगवान् बुद्धले जहिले पनि भन्तेहरूलाई, आफ्नो शिष्यहरूलाई, श्रावकहरूलाई सधैँ नै सुखेन साधयेत बोधिम, सुखेन साधयेत समाधिम भनेर, किनभने समाहित चित्त के अरे जब समाहित हुन्छ चित्त तब समाधि लाभ हुन्छ। एकाग्रता, समाधि भनेको एकाग्रता, समाहित भनेको पनि एकाग्रता नै हो, तर त्योभन्दा एक स्टेज माथिकोलाई समाधि लाभ गर्ने हो भने चित्तलाई समाहित गर, कुनैमा पनि चित्त नलाग, एउटै ठाउँमा त्यो पोको पारेर गाँठो पारेर राख भन्ने किसिमको भगवानको उपदेश।
ए
त्यसकारण जब समाहित हुन्छ त्यो तब मात्रै उसले चाहिँ ध्यान हासिल गर्न सक्छ, समाधि हासिल गर्न सक्छ। अब यो परिवारमा बसेर हामीलाई सम्भव छ?
छैन। हो हो
हामी भन्छौँ ए मेरो ध्यानमा गर्न आऊ, म ध्यान सिकाउँछु, तिमीलाई एकदम आनन्द हुन्छ भन्छ। त्यो ध्यानले कसरी हुन्छ? त्यो त रमाइलो गर्ने स्थान हो, रमाइलो हुन्छ।
मात्रै
अब त्यहाँ 10 दिन ध्यान बोलाउँछ होइन विपश्यना केन्द्रमा, तर त्यहाँबाट कसरी ध्यान आउँछ? त्यहाँमा गएपछि एउटा एउटा खराब बानी छोड्दै जान सके हो समाधिको फाइदा होइन, विपश्यना अनुसार फाइदा भयो।
हो त्यहाँबाट होइन। हो हो कस्तो राम्रो।
नभए त के त त्यो त रमाइलो गर्ने ठाउँ भयो। 10 दिन रमाइलो गरे, घरको तन्ता लन्ता छैन, बिजनेसको तन्ता लन्ता छैन, सर्भिसको तन्ता लन्ता छैन, त्यहाँ आनन्दले बस्यो।
छैन,
तर कोही कोही त बस्न सक्दैन त्यो 10 दिन कसैसँग बोल्नु हुँदैन भनेपछि गाह्रो हुन्छ नि हामी जस्तो सामाजिक प्राणीलाई।
सब बिचबाटै निक्लिन्छ।
अनि त ऊ त्यहीँ बान्ता हुने, त्यहीँ रिङ्टा लाग्ने, त्यहीँ बस्नै नसक्ने भएर घर फर्कन्छन्, त्यस्तो धेरै छन्।
हजुर माले भन्नुभएको जस्तो भनेपछि यो जगको कुरो, ज्ञानको कुरो अनि तडप, प्यास, वैराग्य, ब्रह्मचर्य भनेपछि त यी त पुरै जग बनाएर अनि पो जाने कुरा आयो त होइन र?
जाने कुरा आयो हो होइन, गएर पनि नभइकन नि गएर पनि गर्न सकिन्छ।
सकिन्छ।
किन गुरुकुलमा त ध्यानमा बस्ने मान्छेहरूलाई त त्यहाँ त धेरै राम्रो अवस्था मिलाइरहेको हुन्छ नि, उनीहरूलाई त हरेक कुरा हेर्ने प्रविधि पनि छ गुरुकुलमा।
ओहो।
यो मान्छे कुन कुन चरित्रको हो, यो मोह चरित्रको भए यसलाई यो ध्यान सिकाउनु पर्यो, त्यो ध्यानको वर्गीकरण छ।
छ।
मोह चरित्रलाई अर्कै होइन। त्यस्तै वितर्क चरित्र जहिले पनि मनमनी कुरा खेलायो, हात चलायो, हात यसो गर्नु, उसो गर्नु भने फटफटाएर बस्ने, त्यसैलाई कस्तो ध्यान सिकाउने, त्यो पनि छ।
त्यही हो। ओ ए
त्यस्तै रागीलाई कस्तो ध्यान सिकाउने, राग होइन।
कस्तो राम्रो।
अब हर घन चाहिँ राग चित्तमा ल्याउने, केटी सम्झने केटा सम्झनेहरूलाई त चित्त काबुमा राख्नु त गाह्रो हुन्छ। अनि त्यस्तोलाई के ध्यान सिकाउने? त्यस्तोलाई सिकाउँछन् यो मुर्दाहरूको शरीरहरू, मरेको मान्छेको लास देखाउँछ उनीहरूलाई। त्यस्तो छ, अशुभ भावना भन्छ त्यसलाई।
ए बाबा देखाएर त्यहाँबाट वैराग्य घटित गराएर होइन।
उनीहरूलाई वैराग्य, ओहो छिनछिनमा वैराग्य, त्यहाँ अझ किरा परेको, पिप निस्किएको, तरी तरह तरहको त्यो चाहिँ प्राणीहरूको त्यो मृत शरीरहरू देखाएर उनीहरूलाई चाहिँ विरागमा चाहिँ ल्याउँछ। त्यसरी भगवान्ले त्यसरी किसिमको त्यो किताब बेग्लै किताबै लेखेको छ त्यसको लागि, विशुद्धि मार्ग भनेर।
भनेपछि अहिले यसरी जुन साधना सिक्न जाने, अभिषेक लिन जाने, अहिले जुन महायान वज्रयानमा जो जो गइरहनु भएको हुन्छ नि जुन जुन यानमा, भनेपछि बुद्ध धर्मलाई चाहने व्यक्तिहरूलाई यस्ता किसिमका गुरुले यसरी केलाएर गर्ने अहिले अवस्था छ कि छैन?
हजुर गर्नुपर्ने त्यो हो।
हजुर।
अब बिजनेस छ यहाँ त, सबै बिजनेस भएपछि त्यो कहाँबाट आउँछ? अब हुँदा हुँदा करुणामयको मन्त्र नै ध्यान भने त्यही माथि जप कराउन लगाइदिन्छ, त्यो मुखले त्यो मन्त्र पाठ गराएर ध्यान साधना हुन्छ भन्छन्। त्यो बिल्कुलै भएन त्यो है। त्यस कारण नबुझेर गरे होइन, यहाँ सबैलाई चाहिँ सबै मनी माइन्डेड भयो,
निस्वार्थ जुन भगवान् गौतम बुद्धले दिन खोज्नु भएको जुन शिक्षा थियो नि, त्यही भएर पनि यहाँबाट विलुप्त भएर लुप्त भएर अहिले विदेशतिर गइरहेको छ।
निस्वार्थ भाव आएन आएन, लुप्त लुप्त हुन जान थाल्यो। त्यही भयो, त्यस्तै किसिमको भइरहेछ। यसरी ध्यान चाहिँ भयो। अब ध्यान त वास्तवमा अर्को तहको दीक्षाभन्दा यो निकँ भयो होइन। पहिलो चरणलाई निकँ भन्छ, त्यसमा चाहिँ त्यही कुरा गर्नुपर्ने हो होइन।
गर्नुभयो
पाप देशना, शरण गमन, पाप देशना, पुण्यानुमोदना, पुण्य परिणामना गर्नुपर्ने भयो त्यसमा। अनि पछिलाई चाहिँ भगवान् सबभन्दा पहिले दीक्षा लिख्नलाई नै यो लिनुपर्ने, यो निगह लिनुपर्ने।
पर्ने हो
त्यसपछि दीक्षा भनेर अब विभिन्न थरी चाहिँ ध्यान भावना सिकाउने यताउति। त्यसले मैले दीक्षा नलिएको हुनाले मलाई खासै थाहा छैन, तर पनि सबभन्दा पहिले यो हाम्रो चाहिँ पद्मपानी लोकेश्वरको चाहिँ हाम्रो चाहिँ दिन्छन् यो मत्स्येन्द्रनाथको ओम मणि पद्मे हुँको मन्त्र त्यहाँ जप दिन्छ।
कारण। ए ए
तर त्यो ओम मणि पद्मे हुँ पनि अब खिचडी भयो सबै कुरा।
ए
हाम्रो चाहिँ लामाहरूले चाहिँ स्वयम्भूभरि नै प्लेट टाँगेर मन्त्रहरू राखिदियो, हाम्रो गुह्य मन्त्रहरू। अब ओम मणि पद्मे हुँ पनि एकदमै गुह्य मन्त्र थियो, तर उनीहरू त्यसै त्यसै मन्त्र जप्दै हिँड्छन् बाटोमा पनि, र चाहिँ त्यो केही होइन जस्तो भयो के।
ए
अब हाम्रो यहाँ चाहिँ दीक्षा दिँदाखेरि सबभन्दा पहिले त्यो ओम मणि पद्मे हुँ मन्त्र नै दिन्छन्। अब त्यो मन्त्रको केही भ्यालु भयो?
छैन।
अब लामाहरूले जस्तै यहाँ चाहिँ ओम मणि पद्मे हुँ फलाक्न लगाउने भन्नु पऱ्यो, अब त्यसलाई ध्यान भन्छन् यहाँ हाम्रो एक दुईजना गुरुजुहरू त्यसो गरिरहेछ। अब त्यस्तो त भएन होइन। अब त्यसकारण चाहिँ हामी हाम्रो परिवेशमा यो नेपाल भूमिमा हाम्रो विविध धर्म कर्महरू छन्, धर्ममा आस्था राख्ने छन्। हामी कुनैसँग पनि झगडा गर्नु हुँदैन भन्ने कुरा नै त्यही पञ्चस्कन्धबाट निस्किएको हो त्यो होइन।
निस्केको
राग द्वेष निमित्यान्न पार्न सक्यो भने कसैसँग झगडा हुन्छ?
समता, समदृष्टि भइहाल्यो नि, समदृष्टि भइहाल्यो नि त्यो त।
समदृष्टि भइहाल्यो होइन। त्यो हुन साथै हामी कसैसँग झगडा पनि गर्दैनौँ, कसैको राम्रो कुरालाई एक्सेप्ट पनि नगर्दैन, हामी गर्छौँ।
ए
अस्ति एउटा मैले चाहिँ पुरातन कुरालाई मैले सबैले बिर्सिएको कुरालाई दृष्ट माङ्गलिक, श्रुत माङ्गलिक, यस्तो तीनवटा माङ्गलिकको कुरा हाम्रो व्यवहारमा अहिले पनि हामीले चलाइरहेका छौँ हामी नेवारहरूले।
ए
अब यो दैलोमा लिप्ने, अनि बिहाको बेला चाहिँ त्यो बाँसको गाड्ने चारै कुनामा केराको पातहरू गाड्ने होइन, यस्तो सबै त्यो दृष्ट माङ्गलिक श्रुत माङ्गलिकबाट आइरहेछ। अनि घडामा तन्न पानी भरेर गेट गेटमा राखेर मङ्गल गर्ने, यो कुराहरू हाम्रो मङ्गल अमङ्गल भन्ने एउटा मङ्गलसूत्र भन्ने छ, त्यसबाट त्यसको पूर्व रूप त्यो मङ्गलसूत्र उत्पत्ति हुनुको कारण नै त्यो हाम्रो सनातन धर्मबाट हाम्रो श्रमणहरूले ब्राह्मणहरूले चलाइराखेको त्यो श्रुत धर्मलाई नै मङ्गलबाट यसरी आएको हो भनेर मैले चाहिँ अस्ति त्यो एक्सप्लोर गरेँ कि एकचोटि।
ए अब जस्तो हजुरसँग पनि मलाई कति कुरा लिन मन छ, अब एक घन्टा गइसक्यो अघि हामीले एकछिन चर्चा गर्दा गर्दै होइन।
कति कुरा।
अब यो पूजापाठ कर्मकाण्डको कुरा जुन छ नि, जस्तो भगवान् गौतम बुद्धले पनि यो पूजापाठको कुरा, अलिकति तन्त्रको कुराहरू होइन, यो के छ अलिकति यी कुराहरूलाई पनि अलिकति औँल्याइदिनुहोस् न अलिकति।
हजुर हजुर हजुर। अब भन्दाखेरि आउँछ लामो है, अब उता त बुझ्नुभयो है, यो थविरवादको मुख्य उद्देश्य अनित्य दुःख अनात्मा।
हजुर हजुर हजुर, बुझ्नु, हजुर। हो हो।
अब यता चाहिँ वसुधैव कुटुम्बकमकै जस्तो लक्ष्य हो, बुद्धो भवेन जगतो हिताय, यो कुरा मुख्य। त्यो पनि दुई किसिमले जाने, प्रणिधि चित्त अनुसार जाने, प्रस्थान चित्त अनुसार जाने। प्रस्थानमा चाहिँ यो 6 पारमिता गरेर जानु पर्यो, प्रणिधि चित्तमा चाहिँ दृढ विश्वास गरेर म अब विचलित हुँदैन, म सधैँ जगत उद्धारको काममा गर्छु भन्ने त्यो चित्त है, त्यो चाहिँ महायानको भयो। त्यही महायानबाट पछि चाहिँ आएर मन्त्रयान भन्ने आयो।
मन्त्रयान, ए मन्त्रयान, ओ
मन्त्रयान नामै मन्त्रयान, उसले उसको दृष्टिकोणमा यो सारा चराचर नै मन्त्र हो भन्ने होइन।
ए
यो नाग पनि मन्त्र, पृथ्वी पनि मन्त्र, हरेक मन्त्र। त्यसकारण यो मन्त्रलाई चाहिँ हामीले साधना गर्नु भनेको नि यो सम्पूर्ण तन्त्र मन्त्रलाई हामीले सुरक्षा गर्नु नै हाम्रो मन्त्र हो भनेर लेखेको छ। तर अहिले मलाई सर भन्न आएन है, छ म त्यो तपाईँलाई हजुरलाई चाहिँ म यो कुराहरू दिन्छु।
आएन, हजुर। हस्, होइन, संक्षिप्त हजुरले अनुभूति गर्नुभएको कुराहरू बताइदिनु भयो हुन्छ।
मन्त्र सबै कुरा नि मन्त्र भन्ने कुरा यसरी आइरहेको छ। त्यही आधारमा अनि मन्त्रयानको सुरु भयो र नयाँ नयाँ मन्त्रहरू पनि क्रिएट भयो। अब मन्त्र सुरु हुँदाखेरि त्यति बेला पूजा त पूजा गरिन्थे होइन, पूजाहरू राख्थे, हरेक गर्थे।
गऱ्यो।
त्यहाँ पनि नेचरकै कुरा आयो।
ए
जस्तै कि भैरव जस्तो क्रोडी देवतालाई पूजा गर्न हामीले कस्तो किसिमको मन्त्र पढ्नुपर्छ, त्यसलाई साम्य गर्नलाई बिहान बेलुका कुन ठाउँ टाइममा गर्ने, त्यस्तो पनि लेखेको छ मन्त्रयानले होइन।
मन्त्रयान।
त्यस्तै अब रातो कलरको भगवान्लाई कसरी हामीले साधना गर्ने, बिहान साधना गर्ने कि बेलुका साधना गर्ने, त्यो पनि स्पष्ट लेखेको छ। त्यो अहिले मैले दिनेवाला पुस्तकमा हजुरलाई त्यसबाट ज्ञानको प्यास भएको मान्छे पिपासुले त त्यसलाई खोजेर हेरिहाल्नुहुन्छ होइन, त्यो सबै कुराहरू लेखेको छ।
हस् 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 हस्। होइन,
त्यस्तै अब रागचरित्रको देवतालाई कस्तो रङको कुराले पूजा गर्नुपर्छ, रागचरित्र भन्दाखेरि त्यो देवता भने रातै किसिमको हुन्छ, त्यसलाई त्यस्तो रागचरित्रको देवीलाई चाहिँ रातो कुराहरू राखेर, अरूलाई मनपर्ने कपडाहरू राखेर, रातै कपडा रातै फुल राखेर पूजा गर्नुपर्छ भन्ने विधि विधान छ। यसरी मन्त्रयानले वर्गीकरण सुरु गर्यो देवदेवीहरूलाई पनि। पहिला चाहिँ मनले मात्रै गर्ने, पछि आएर त्यो देवदेवीहरूको मन्त्रयानले नै पञ्चबुद्धको सृजना गरेको बाट सृजना भएको।
ए मन्त्रयानबाट हो। ए
पञ्चस्कन्धलाई थविरबाले पनि पञ्चस्कन्ध मालिहाल्छ, त्यही अनुसार काम गर्छ, त्यही अनुसार सिकाउने हो।
मान्छ हो,
तर यता हामीले चाहिँ मन्त्रयानीहरूले चाहिँ आफ्नै तरिकाले मन्त्रयानबाटै पञ्चकुल देवहरू निस्के, पञ्चबुद्धहरू निस्के। त्यो पञ्चकुल देवताहरूमा पनि निलो रङकोले फलानु फलानु क्रोधी देवहरूको समूह हुन्छ, निलो रङले क्रोधी देवहरूको होइन, द्वेष चरित्रको देवताहरूको पूजा हुन्छ। अनि त्यस्तै जस्तै कि अब हाम्रो सङ्कटा महाङ्काल यस्तै क्रोधी देवताहरू, उहाँहरूलाई चाहिँ कालो फटमास, कालो कपडा, कालो फलामको पात्र चढाउनु पर्ने त्यस्तो विधि विधान निस्क्यो।
महाकाल हो।
मन्त्रयानको प्रादुर्भाव थियो।
भनेपछि जस्तो थविरवादले चाहिँ निर्वाणको लक्ष्य निर्माण लियो होइन, भनेपछि मन्त्रयान आउनुको कारण चाहिँ कसको लागि, यो जगतको धेरै व्यक्तिको लागि हो?
यो धेरै जगतको मान्छेहरू जुन मनोवैज्ञानिक रूपले रुग्ण छन्, बिरामी छन्, साइकोलोजिकली बिरामी छन्, उनीहरूलाई ट्रिटमेन्टको लागि
मनो ए साइकोलोजिकल ओ यसको लक्ष्य चाहिँ के हो खास लक्ष्य?
लक्ष्य चाहिँ द्वेषको देवतालाई पूजा गर्यो भने द्वेष हट्छ, हाम्रो द्वेष हटोस् होइन, हाम्रो शत्रु नाश होस्, हामीले कुनै किसिमको चाहिँ द्वेष भाव राखेर बस्नु नपरोस्, त्यो हो।
ए हजुर, भनेपछि यसबाट निर्वाण बुद्धत्वको कुरो भएन, मन्त्र
होइन। वज्रसत्व हुने कुरा चाहिँ यसबाट आउन सक्छ, तर निर्वाण चाहिँ आउँदैन, आएन होइन।
आउन सक्छ। ए आएन। ए हजुर,
निर्वाण चाहिँ उता बेग्लै कुरा भयो, यता चाहिँ बुद्धत्व भनेको नै यहाँ चाहिँ वज्रयानीहरूको मुख्य टप मस्त चाहिँ एरिया भयो, त्यो टप मस्तहरूको लागि त्यसरी आयो।
बेग्लै कुरा भयो। भनेपछि वज्रयानीहरूको भयो यो चाहिँ। ए भनेपछि महायानीहरूले पनि
महायानीमा त वैरागी नै भइआए, वैरागी नै भए होइन होइन।
वैरागी नै भयो उनीहरू त, भयो हजुर,
उनीहरू घर परिवारसँग बसे पनि पुरा वैरागी नै गर्छन् उनीहरूले, वितरागी कुरा भयो।
वितरागीहरूको कुरो भयो,
त्यसपछि यसैमा अलिकति मोडिफिकेसन ल्याएर मन्त्रयान सुरु भयो।
मन्त्रयान भयो। हजुर
अब मन्त्रयानपछि वज्रयान सुरु भयो।
हजुर,
वज्रयान आउँदाखेरि मन्त्रयानलाई गबलक्कै छोपेर गलप्पै छोप्यो।
ए
अनि मन्त्रयानकै देवदेवीहरू पूजा गर्छन् वज्रयानले, तर वज्रयानले चाहिँ के भन्छन्, स्वभाव शुद्धोहम, स्वभाव शुद्धा सर्वधर्मा, स्वभाव शुद्धोहम भनेर लास्टमा भगवान्लाई चाहिँ आफूले प्रार्थना गर्छ कि यो संसारमा जे जति छ सबै शून्य हुन्, पूजा हामी सबैको गर्छौँ तर सबै शून्य हो।
गर्छ, हजुर, हजुर। गर्छ।
शून्यमा बसेर हाम्रो मन शून्य नै भएर कुनै द्वेष राग नहोस् भन्ने कुरातिर बङ्गाउँछन्।
हस्। बङ्गाल ए ओहो।
यस्तो भएर त्यसकारण वज्रयानीहरूले गणेश पनि पूजा गरेका छ, शिव पनि पूजा गरेका छ, महाकाल पनि पूजा गरेका छ, होइन?
गर्छन्।
हरेक चाडबाड पनि सनातनी हाम्रो जे पनि गरिरहेछ।
गरेको छ।
भनौँ भने हाम्रो शिव पार्वतीका पुत्र कुमारलाई त हामीले एकदमै अनौठो किसिमले मानिरहेका छौँ। त्यही कुमारको महत्त्वलाई बुझेर नै हामीले चाहिँ सिठी नखुवा चलाउँछौँ। त्यही कुमारको हिसाबले चाहिँ विविध पूजाहरू हामी गर्छौँ। पानी परस भनेर पनि कुमारलाई नै पूजा गर्छन्।
गर्छ।
यसरी हाम्रो संसार भइरहेछ, देवदेवीहरूलाई पूजा गरिरहेछौँ हामीले।
भनेपछि
अब यो नाचगानहरू छ नि के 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 के, त्यो पनि अब हामीले त्यही अनुसार नै चलाइरहेछ।
ओ
जस्तै कि अब त्यो कार्तिक नाचहरू यताउति होइन, हुन त त्यसमा चाहिँ विशेष गरेर राजोपाध्यायहरूले पूजा सञ्चालन गर्छन्, तर हामी पनि त्यसमा लाग्छौँ नै।
गरिरहेछ। भनेपछि अहिले धेरै प्राय केन्द्रित हुनुभएको चाहिँ वज्रयानमा हो व्यक्तिहरू, जुन अभिषेक गर्ने वज्रयानको जुन पूजापाठ ए वज्र ए भनेपछि महायानीहरू दुर्लभ छन्, हामीले भेटिन सकिँदैन।
यो लामाहरू सबै वज्रयानमा केन्द्रित छन्, सबै वज्रयानमा केन्द्रित छन्। होइन, महायानी त सम्पूर्ण महायानी नै होइन, आचरण चाहिँ वज्रयानतिर तल्क्यो।
हजुर ढल ए
बुद्ध उनीहरूको पनि उद्देश्य बुद्धो भवेम जगतो हिताय नै हो, मन्त्रयानीको पनि बुद्धो भवेन जगतो हिताय नै हो, महायानी शुद्ध वैरागी महायानीहरूको पनि बुद्धो भवेन जगतो हिताय नै हो।
बुद्ध हो यता हो, हजुर यता हो। तर किनभने ब्रह्मचर्यको कुरा गरौँ नि अघि, ब्रह्मचर्यको किनभने गृहस्थीमा बसेर ध्यान लाग्दैन भन्नुभयो भनेपछि त स्टेप त क्लास त चढ्नु पर्यो नि त, हामी त्यसैमा अड्क्यौँ।
लाग्दैन, चढ्नु पर्यो अर्को। अब महायानीहरूले त्यसकारण 10 भूमि गरेको छ। 10 भूमि भनेको त्यो दान शील क्षान्तिको हिसाबले ध्यानसम्म आएपछि ऊ चाहिँ घर छोडेर जानुपर्छ।
पर्छ
अझ यहाँसम्म के त्यो 10 भूमिमा ध्यान पारमितासम्मको अगाडिको चाहिँ खुट्किलासम्ममा त उसले सबै प्राणीलाई आजीविका सिकाउनुपर्छ भन्नाले अब नकर्मी हुनेलाई नकर्मीको उसलाई ज्ञान दिने, सुनार भए सुनार, त्यही भएर त यो बुद्ध धर्मका मान्छेहरू सुनार धेरै छन्, यो लोहकारहरू धेरै छन्, सबै त्यो।
भन्नाले दिने ए
किनभने जबसम्म शुद्ध आजीविका हुँदैन ऊ त चोर भइहाल्छ खान नपाएपछि।
ओ सही हो, सही
खान नपाएको मान्छेलाई सच्चा मार्गमा ल्याउने त आजीविका हो नि, अनि पो धर्ममा लाग्छ।
हो, अनि पो धर्ममा लाग्छ, सही हो।
त्यही कुरा भएर महायानीहरूले, शुद्ध महायानीहरूले आजीविकामा मान्छेहरूलाई दियो, खेती गर्नेलाई खेती, घर बनाउने घर बनाउने ज्ञान, हरेक ज्ञान उनीहरूले। अनि हुँदा हुँदा एकछिन भए पनि मान्छेलाई सुख दिनुपर्छ भने नाच गान पनि लियो, नृत्यहरू पनि लियो। पहिला पहिला फल्चा डान्स भन्छन् होइन, त्यस्तो डान्सहरू त्यो फिल्म हेर्ने त्यति साह्रो नभएको बेलामा हामी बच्चा बच्चा बेलामा घरमा बस्यो भने बाले गाली गर्छ, त्यस्तो यो नजाने तिमीहरू फट्टा भाँचिन्छ भन्छ।
थिएन।
अनि मामा घर जाने, मामा घरसम्म घरमा त्यहाँ फल्चा डान्स सुरु भयो भने मामाको मान्छेहरूले फोन त गर्दैन, एक दुईजना एउटा बच्चा छ बोलाउन आउँछ, आज राति भने खुरुक्क भनेर जान्छ। अनि हामी मामा घर जाने भनेर बिहानैदेखि गयो, रातभरि फिल्म हेरेर भोलि बिहान फर्कने, त्यस्तो छ। भनेको मतलब त्यो पनि बुद्ध धर्मैको प्रताप। अनि त्यो खेला आउने भनेर जुन ल्याउँछ नि हाम्रो गाई जात्रामा, अनेक किसिमको ऊ ल्याएर व्यङ्ग्य गरेर आउँछ नि, त्यो पनि एक दिन भए पनि दुखी मान्छेले सुख पाओस्, हाँसी मजाक गर्न पाओस् भनेर त्यो गरेको अरे।
तर अहिले विभेद देखिन्छ नि, म वज्रयानी, म महायानी, म यो यानी भनेर, अनि त्यो हुँदाखेरि त हजुरले भन्नुभयो जस्तो अनात्माको कुरा कसरी भयो त?
अब खत्तम खत्तम। यसमा यतापट्टि त अनात्मा भन्नै हुँदैन, उता अनात्मा भनेर भन्छन्, टेक्निकली सिकाउँछन् अनात्मा भनेर, अनित्य भनेर पनि सिकाउनु हुँदैन वज्रयानीहरूले त,
ए भन्ने भएन। ए हजुर, ए अनित्यको कुरै हुँदैन।
कुरै हुँदैन।
ओहो
यो संसार नै सम्पूर्ण ब्रह्माण्ड नै हामीले चाहिँ के मण्डल होइन,
भूमण्डल
होइन के भन्छ, वज्रमण्डल, वज्रधातु मण्डल भनेर सम्झिएका हुन्छन् कि पूजामा पनि यो यहाँ बसेर गरेको, यसरी चाहिँ उसमा बसेको भनेर त्यस्तो सम्झने चाहिँ ट्रेडिसन छ।
ए हजुर
भन्न खोजेको के भनेदेखि वज्रयानीहरूले अनित्य भन्ने गर्यो, यो साह्रै महत्त्वपूर्ण कुरा सोध्नु, यो यहाँको मान्छेले बुझेकै छैन यो कुरा हाम्रो अष्टसहस्रकामै भनिरहेछ।
हजुर
अनित्य भनेको होइन, शून्यता भनेर भनेको अनित्य भनेको होइन। शून्यता भनेको चित्तले ज्ञान गर्ने, हेर्ने होइन, विपश्यना गर्ने,
गर्ने।
त्यो अनित्य भनेको वैराग भएर जाने। अब वैराग कसरी? वज्रसत्व वैरागको प्रतीक होइन, सुखको प्रतीक त्यो हो होइन, त्यो वैराग होइन,
त्यो सुख भनेको त अनित्य शून्यता अनित्य बोधबाटै सुखको स्वरूपमा आउनु भयो होइन र?
होइन होइन, यो सुख बेग्लै किसिमको, यो त युगल मूर्तिहरू हुन्छन् यसको त होइन, यसको बेग्लै किसिमको हुन्छ।
होइन? ए हो हो,
हरेक देवदेवीहरूको युगल मूर्तिहरू हुन्छन्, तर वज्रसत्वको चाहिँ युगल मूर्ति देखाउँदैन।
हजुर,
तर ऊ आफैमा सम्पूर्ण रिस राग नभएपछि ऊ कसैसँग द्वेष भाव छैन, उसको कसैसँग द्वैतता पनि भएन।
भएन।
अद्वै भन्छ चतुर अष्ट संस्कारले सिकाउने हामीलाई अद्वै ज्ञान, मनपर्ने मन नपर्ने होइन, शुद्ध अशुद्ध त्यस्तो किसिमको हामीले फिलिङ दियो भने कहिले पनि मन शान्ति हुँदैन।
अद्वै ज्ञान, ए भएन भएन।
त्यस्तो छ, मनपर्ने मन नपर्ने भएसम्म त त्यहाँ झगडा द्वन्द्व भइरहन्छ।
सही सही हो।
त्यो छोड्नुपर्छ भने म त्यो नेपालीमा अनुवाद गरेको छु, म अहिले दिन्छु, त्यो हेर्नुहोस्।
हस्, भन्दाखेरि पनि अब 1-1.5 घन्टा भइसक्यो, त्यही पनि मलाई अलिकति हजुर साधना फेरि सबै पहिलेदेखि जग बुझ्दै आउनुभएको, आफूले पनि अध्ययन गर्नुभएको होइन। अब अलिकति व्यक्तिगत त्यो हजुर आफूले कस्तो किसिमको अहिले हजुर आफ्नो चाहिँ दिनचर्या साधना कस्तो हुन्छ? हजुर
अब मेरो साधना भनेको अब भरसक कसैबाट केही अपेक्षा नगर्ने, त्यो पनि एउटा सुखको कारण हो होइन। आफूमा जे छ त्यसमा सन्तोष गर्ने, त्यो पनि सुखको कारण हो। ध्यान भनेर हामी एउटा कोठामा बस्यो, मलाई डिस्टर्ब गर्यो भनेर झगडा गर्नु त्यो ध्यान होइन होइन।
भएन,
आफ्नो मनलाई चाहिँ जसरी हुन्छ आफ्नो मनलाई चाहिँ बाँडेर कुनैसँग पनि तर्क वितर्क नगर्नु, त्यही ध्यान हो अहिले मलाई। तर यसलाई ध्यानैको रूपमा लिने भए एकान्त ठाउँमा घरबाट बाहिरै बस्नुपर्छ।
बस्नुपर्छ है।
बस्छ।
ए
सच्चा ध्यान पाउने हो भने थबिरवादी होस्, महायानी होस्, वज्रयानी होस्, हामीले बेग्लै नै घर छोड्नै पर्छ।
घर छोड्नै पर्छ। हजुरको डाइरेक्ट कुरो भनेको घर छोड्नै पर्छ। घर बसेर मान्छेले प्राप्त गर्छु भन्ने कुरो चाहिँ, किनभने त्यो माया मोहले ढाकिरहन्छ।
घर बसेर मान्छेले शान्ति पाउन सक्दैन। अब घर बसेर शान्ति अथवा ध्यान भनेको कुनैबाट पनि एक्सपेक्टेसन नगर्ने, कुनैबाट पनि कसैलाई पनि विरोध नगर्ने, कम्प्लेन नगर्ने होइन।
यसमा फेरि गलत अर्थ लाग्ला, कति युवाहरूले पनि हेरिरहनु भएको छ होइन। अब कतिले चाहिँ पढ्न सकिरहेको छैन, कतिले आफ्नो श्रीमतीसँग झझेलो छ, कसैको बालबच्चा पाल्न सकिरहेको छैन होला होइन।
हजुर हजुर, सकिरहेको छैन
भनेपछि भगवान् गौतम बुद्धले भन्न खोज्नु भएको त्यो त होइन होला नि, कि एकदम वैराग घटित भएर परमार्थिक प्यास हुनु पर्यो घर छोड्ने भनेर।
होइन होइन। अब यो घर छोड्ने भनेको कुरा निर्वाणमा जाने हाम्रो चाहिँ ऊ थबिरवादी भन्तेहरूको लागि भनेको हुन्।
हो
अब उहाँहरू त घर छोडेर आएर महलमा बसेको छ, सबैको आफ्नो आफ्नो महल छ।
अहिले अब है
अब त्यसकारण चाहिँ त्यस किसिमको भने होइन, सच्चा साधकको लागि भने हो यो।
हजुर हो हो
अब बालबच्चा घर परिवार भएकोले वैरागी जीवन जिउनु भनेको मुस्किलै छ, त्यही भन्ने कुरा मैले अहिले प्रकट गरे हो।
छ भन्नुभयो भन्नुभयो,
त्यसकारण चाहिँ घर परिवारमा बस्नेहरूलाई लागि मैले चाहिँ त्यस किसिमको निर्वाण गर्न चाहिँ प्राप्त गर्न सक्दैन भन्ने मात्रै मैले बोध गराउन खोजेको हो। तर पनि
गलत अर्थ नजाओस् भनेर।
गलत सञ्चार नहोस्।
होस् हजुर,
यदि हामीले शान्त भएर बस्ने हो भने आफैमा केन्द्रित हुन जानु पर्यो।
पर्यो
आफैमा केन्द्रित हुनु नै एउटा ध्यान हो। त्यसकारण हामीले चाहिँ कसैबाट धेरै हामीले चाहिँ इच्छा गर्यो भने ध्यान कहिले पनि हुँदैन। कसैलाई फट्याउने कम्प्लेन मात्रै गर्न खोज्यो भने पनि ध्यान कहिले पनि हुँदैन। त्यस्तो कुरा हामीले कहिले नगरौँ, नेगेटिभ कुरा पनि कहिले नगरौँ।
नगरौँ।
त्यो हो हामी गार्हस्थ्य गृहस्थी जीवनमा बसेकाहरूलाई ध्यान भनेको त्यही तिन चारवटा हामीले गर्ने हो।
अब जस्तो कति प्यासीहरूले हेरिरहनु भएको छ होइन, भगवान् गौतम बुद्धको शिक्षा मनपर्छ सबैलाई, तर कोही गुरु त चाहिन्छ होला नि। एउटा गुरुमुखी भएर अघि बढ्दा राम्रो कि अब जुन अब अहिले त स्पष्ट छन् किताबहरू, युट्युबहरू छन्, त्यो हेरेर साधना गर्ने कि गुरुमुखी हुने त?
हुन त गुरुमुखी हुनुपर्ने हो होइन, तर गुरुमुखी हुन नसके पनि किताबले पनि धेरै ज्ञान दिन्छ, तर त्यसमा पनि चुल्लुमै डुब्नु पर्यो।
हजुर पर्यो, सही हुँदैन।
बिना चुल्लुमा डुबेर नडुबिकन त हुँदैन।
साधना भनेको त्यही त हो।
साधना भनेको त्यही हो। किताब त थुप्रै आइरहेछन्, त्यसकारण किताब मात्रै भएर हुँदैन, किताबमा डुब्नु पर्यो।
पर्यो हो,
डुबेर भन्यो भने, डुबेर पढ्यो भने किताबबाटै सबै बुद्ध धर्मको ज्ञानहरू लिन सकिन्छ। एउटा मसँग एउटा किताब छ, हेर्दा शब्दार्थ जस्तो छ, तर ध्यान सिक्नेहरूलाई त्यसैबाट काफी ज्ञान हुन्छ। त्यो पनि हजुरलाई टक्राउँछु। त्यो पनि
हजुर आफू पनि ध्यानमा बस्नुहुन्छ घरमा अहिले?
ध्यान चाहिँ बस्नु भनेकै त्यही, मैले गृहस्थको जीवनमा बेलुका चाहिँ सुगरको रोगी छु, 7 बजे 6 बजे खायो भने 2 घन्टा त सुत्नु हुँदैन।
गृहस्थ? हजुर। हो।
अनि तल आयो, म टिभी सिभी त हेर्ने छाटै छोडिसकेँ अलिअलि यो मोबाइल चाहिँ अब मिडियाको तर्फबाट पनि सम्पर्कलाई त्यो हेरिरहेको छु।
ए ए हजुर।
यो टिभी हेर्ने, यो चाहिँ विभिन्न यो ऊ हेर्ने, यो मोबाइल हेर्ने, मोबाइलबाट विविध स्टोरिजहरू हेरिन्छ, त्यस्तो हेर्नु चाहिँ ठिक छैन, मनलाई एकदमै अशान्त गर्छ है, त्यसले चाहिँ एकदमै अशान्त गर्छ।
छैन, सही हो।
त्यसकारण चाहिँ त्यस्तोबाट छुट्टिएर बस्नुपर्छ। अब ध्यान त एकदमै आवश्यक छ। यो मोबाइलले गरेर पनि सबैको ध्यान हटिरहेछ, बालबच्चामा स्मरण शक्ति घटिसक्यो, सहन शक्ति घटिसक्यो, ऊ घटिसक्यो।
भइसक्यो।
अब पहिला त हामीलाई भनिन्थ्यो होइन, शुश्रूषा भन्छन्, शुश्रूषा भनेको ठुलो बडाले भनेको कुरा सुन्ने, त्यो पनि एउटा ज्ञानको पहिलो आचरण।
सुन्ने।
अब त्यो चाहिँ छैन अहिले, सुन्नै सक्दैन मान्छेहरूले। यो मोबाइलमा लागेदेखि यो नगर त्यो नगर भनेको सुन्नै सक्दैन हिजो आज बालबच्चाहरू।
सही हो।
त्यसकारण धेरै जसोले यो मोबाइल हेरेर जीवन बिताइरहेका छन्, त्यो बिताउनु ठिक छैन। मोबाइल हेरेसम्म ध्यानमा केन्द्रित कोही पनि हुन सक्दैन। यति भन्दै
अर्को एउटा अनुभूति, म जस्तो कति रेम्पोछेहरू, कति साधकहरू, अब मैले के अरे हाम्रो गुम्बाको कुरा गरेको होइन, छुट्टै काहीँ हिमालमा गएर अहिले पनि कोही 200-300 वर्षमा 500 वर्षमा शरीर छोडेको, कोही अहिले पनि ध्यानस्थ हुनुहुन्छ भने त्यस्तो हजुरको कुनै त्यस्तो अनुभूति छ?
त्यस्तो मैले अनुभूति गरेको छैन होइन। अब यहाँ हिजो आज त भार्दो भन्छ, अन्त कसरी मर्ने सिकाउने भन्छ, त्यो सबै कुराहरू वाहियात हो।
हो।
त्यस्तो कुराहरू गर्नु हुँदैन।
ए हुँदैन है। हो हो।
त्यो कुराले नराम्रो समाजमा नराम्रो प्रभाव पार्छ। त्यसले छन् त छ, त्यस्तो कुरा लेखेको किताबहरू पनि छन्, कसरी मर्ने, कसरी मान्छेहरू उ हुन्छ, त्यो सबै त्यो यसरी हामीमा जबसम्म राग द्वेष मोह हुन्छ त्यस्तोलाई कुनै पनि काम लाग्दैन।
हो, काम लाग्यो।
सबभन्दा पहिले राग द्वेष मोह हटाउने काममा हामी लाग्नु पर्यो। ध्यान गरे पनि हामी चाहिँ बुद्धो भवेन जगतो हितायको काम गरौँ भने पनि हामीले सबभन्दा पहिले राग द्वेष मोह नै हटाउनु पर्यो। त्यो हटाउनलाई यसरी इमोसनल कुराहरू, यसरी चाहिँ इमोसन बढाउने कुराहरू, मोबाइल जस्तो कुराहरू त एकदमै गलत हो, त्यो आवश्यक छैन।
जस्तो अझै बुद्ध भगवान्कै यही चर्चा गर्दाखेरि एउटा टपिक छुटेको जस्तो लाग्यो, कति दर्शकहरूले पनि अब गर्नुहुन्छ हुन त हजुरले यो डाकिनीको कुरा।
लामो भइसक्यो। डाकिनीको कुरा त यो अनएक्सप्लोर्ड कुरा हो, यो अनएक्सप्लोर्ड कुरा हो।
ए
तर डाकिनी भनेर मान्न त मानिरहेका छन्, तर चारवटा कुरालाई चाहिँ डाकिनी भन्छन् यहाँ, ज्ञान डाकिनी, बुद्ध डाकिनी, के के भनेर चारवटाले मान्छन्।
छन्। हजुर हजुर।
कौमारीलाई पनि ज्ञान डाकिनी नै भन्छन्।
ए
डाकिनीको एउटा लक्षण भनेको ऊ आकाशमा उड्न सक्छ, खेचर हुन सक्छ।
सक्ने। हो हो
ध्यान जब चतुर्थ ध्यानसम्म हुन्छ तब मान्छे खेचर पनि हुन सक्छ, आफै हुन सक्छ।
सक्छ।
त्यसकारण भगवान्को बुद्धको पालामै त्यो एउटा भन्तेले माथि त्यो तालको रूपमा, ताल भन्छ नि लामो, त्यहाँ चाहिँ एउटा चाहिँ पिण्डपात्र के हो त्यहाँ राखिदिएछ, यो लिन सकोस् भने यो यति यति ऊ हुन्छ भनेर के के भनेर बाजी राखेर रहेछ।
ए सब अँ अँ अँ
अनि त्यो भन्तेले त्यहाँ उडेर त्यो लियो अरे त्यो पिण्ड पात्र। अनि भगवान्ले बेसरी गाली गरे, हेर तिम्रो जिन्दगीभरको तिम्रो चाहिँ ध्यान साधना खत्तम भयो, तिमीले त्यो त्यसरी जानुहुन्छ, यो ध्यान यत्रो हाम्रो मेहनत त्यो एउटा पिण्ड पात्रको लागि हो भनेर गाली गरेको छ।
साधना हो कस्तो ओ
त्यसकारण भगवान्का त्यति बेला धेरै नै साधकहरू ध्यानमा पुगेर रिद्धि सिद्धि प्राप्त गरेका भन्छन् त्यसलाई।
सिद्धहरू बनाउने सक्ने।
माटोलाई सुन बनाउन सक्छ होइन, पानीमा हिँड्न सक्छ। हाम्रै त्यहाँ चाहिँ एउटा पुस्ता यो वज्राचार्य ल्हासादेखि यहाँसम्म पानीमा गीत गाएर एउटा यस्तो कपडा ओढ्ने कपडा बच्याएर त्यसैमा बसेर खुरु खुरु घर फर्क्यो अरे।
ओ हजुरहरूकै पुस्ता?
भन्दाखेरि हाम्रो पुस्ता त होइन, हाम्रो बजेको माओजीको कलक त्यस्तो गर्यो अरे।
ए वज्राचार्यको पुस्ता। ए हजुर।
अब त्यस्तो त्यो यो असनको बहालको कुरा, असन बहालको मान्छे आखिर त्यस्तो भएर के गर्नु, त्यसो भएर लक्ष्य त्यसरी गर्यो होइन, गरेर पनि ऊ फर्कन नै मरिसक्यो भनेर हल्ला फैलाइदिएर त्यहाँ घरमा जानै दिएन अरे उसलाई।
ए ए ए के गर्नु, हाम्रो लक्ष्य भुलियो नि त होइन। ए
उसको चाहिँ ऊ सबै काजक्रिया गरिसक्यो अरे, काजक्रिया गरिसके पनि माथि जानु नहुने बिचरा। अनि चाहिँ गएर एउटा त्यहीँको कोठामा तल त्यहाँ उनीहरूको आँगन देवताको ठाउँमा भित्र गएर त्यहीँ समाधि लाभ गरेर अझसम्म उसको हड्डीहरू त्यहीँ छ भन्छन्।
ए भनेपछि यो शिक्षा त हामीले मिलारेपाबाट पनि लिन सक्छौँ नि। आखिर अन्ततोगत्वा त उहाँले त यो सिद्धि सिद्धि चमत्कार भन्दा पनि होइन, जुन बुद्धत्वको कुरा, निर्वाणको कुरालाई नै जोड दिनुभएको होइन र?
सबै त्यही हो, मुख्यतः त्यही कि वज्रसत्व बुद्ध हुनु पर्यो कि निर्वाण लाभ हुनु पर्यो, त्यो सबैको लागि।
हजुर,
र यो अनेक चाहिँ यो ऋद्धि प्रातिहार्य गर्न सक्नलाई पनि आफ्नो मनलाई नै एकत्रित गरेर एकदम हामी चाहिँ स्मृति सम्प्रजन्य भएर ध्यानी हुनैपर्छ।
गरेर पर्छ है।
चतुर्थ ध्यान सकेपछि त्यो लाभ गर्न सक्छ भन्ने कुरा लेखेको छ।
भनेपछि अन्ततोगत्वा भगवान्प्रतिको श्रद्धा हामीलाई चाहिने त्यही हो, श्रद्धा विश्वास, अनि मात्र बिस्तारै अघि बढ्न सकिने हो।
त्यही हो, विश्वास जान्छ। त्यही भएर त श्रद्धैन के भन्छ, श्रद्धा बिना कुनै मान्छे पनि सफल हुँदैन। भगवान् बुद्ध जस्तो मान्छे निर्वाण हुने पनि श्रद्धाले नै हो। श्रद्धा अनुसार त्यो सबै नियम पालन गर्यो भने त्यो निर्वाण हुन्छ।
भयो
त्यो अनुसार गरेन, घर छोड्यो, महलमा बस्यो भने के हुन्छ?
के काम, मनभित्र त्यो दूषित भावना छँदैछ होइन।
छँदैछ।
हजुरसँग मलाई किन छोड्न मन नलागेको थाहा छैन, 1.5-2 घन्टा हुन लागिसक्यो हजुरसँग मथिरहन मन लागेको छ,
तपाईँलाई अल्छी लागेन त्यही हो।
आनन्द लाग्यो होइन। अब हजुरसँग फेरि पनि कुनै विषयमा, मसँग त त्यति धेरै यो बुद्ध धर्म कुनै पनि शास्त्रको ज्ञान छैन, अनुभूतिको कुराहरू लिने मात्रै हो म यो राजनको जिज्ञासामा होइन।
हजुर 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 हजुर, जे होस् मलाई पनि खुसी लाग्यो होइन।
हजुरसँग आनन्दको अनुभूति भयो
अब म त सधैँ नै एउटै कोठामा बस्थ्यो, एक्लै बस्यो, खाना बोलाउँछ खायो, अनि फेरि आयो आफ्नै कोठामा लेख लेख्नु पऱ्यो, लेख लेख्यो होइन।
हजुर है।
यस्तै अब आउँछन् पोडकास्टहरू पनि अब आउँछ भनेको छ, म त आजै आउँछ भने आज नआएको बेसै भयो।
ए ए
त्यसरी चाहिँ मेरो ऊ चलिरहेको छ जीवनचर्या। त्यस कारण चाहिँ मलाई पनि हजुरसँग यो चाहिँ कुन जुनीको संस्कार हो र फोटोमा हेरेर पनि मैले चाहिँ तपाईँले भने अस्ति नै तपाईँको आँखामा
हजुर होइन होइन, त्यस्तो कुराहरू यहाँ नगरिदिनु, त्यस्तो कुराहरू यसमा नगरिदिनु, किनभने म यो राम्रो पनि सुनिँदैन होइन यो भर्खर।
ल ल ल ल ल, यस्तो कुरा चाहिँ भन्न खोजेको होइन कि यो सबैले चाहिँ बुझ्नुपर्ने के, मान्छेको अनुहार हेरेर भगवान् बुद्धले मान्छे चिन्छ अरे, त्यो अनुसार हामीमा पनि मन छ, बुद्धि छ, चैतन्य छ, चित्त छ, हामीले पनि मान्छे चिन्न सक्छौँ मात्रै भन्न खोजेको हो।
हजुर हजुर होइन,
मान्छे चिन्न सक्छौँ हामीले। त्यस कारण चाहिँ बुद्ध भगवानै भनेर जुन चाहिँ पञ्चबुद्धको चरित्र सिद्धान्त आधारमा मान्छेहरू चिन्ने सिद्धान्त बन्यो, त्यही अनुसार हामीले चाहिँ पनि ध्यान सिक्ने भए पनि ज्ञान सिक्ने भए पनि पञ्चबुद्धको सिद्धान्त अनुसार बचेर हामीले चाहिँ आफूलाई चाहिँ हरेक ढाँचामा ढाल्न सक्नुपर्छ, ध्यानमा पनि ढाल्न सक्नुपर्छ, सच्चरित्रवान पनि ढाल्न सक्छ। हामीले चाहिँ निर्वाण जाने भए निर्वाणमा पनि जान सकिन्छ। हामीले सक्यो भने वज्रसत्व बुद्धत्व पनि प्राप्त गर्न सकिन्छ। मन्त्रयानीहरूको मेन ध्येय पनि त्यही हो, हामीले लघु बुद्धत्व हासिल गर्न सक्छ भन्ने उनीहरूको ध्येय।
सकिन्छ।
बुद्धत्व भनेर भगवान् बुद्ध सरहको होइन कि एकछिनको बुद्धत्व पनि हामीले लघु भनेको छोटो छोटो समयको लागि पनि हामीले बुद्धत्व हासिल गर्न सक्छ भन्छन् है। यो सबै अनुभूति अब गरेकोलाई मात्रै थाहा हुन्छ, नगरिकन थाहा हुँदैन। यो अहिले मैले जुन भनिरहेको हो त्यो सबै त बुककै आधारमा मात्रै हो। त्यसकारण बुद्ध
त्यसमा पनि हजुरको कति अनुभूति पनि होला नि त्यसमा।
अनुभूति त भइहाल्यो, अनुभूति नि त भइहाल्यो नि। अब हामीले चाहिँ आफ्नो चित्तलाई कन्ट्रोल गर्न सके हामी हरेक कुरामा सफल हुन्छ, परिवारमा पनि सफल हुन्छ, साथीभाइमा पनि सफल हुन्छ, समाजमा पनि सफल हुन्छ। हजुर जस्तो यति आइपुग्नुभयो, मलाई यो कति सुखको कुरा, खुसीको कुरा हो।
होइन होइन, हस् हस्
अनि हजुरलाई पठाउने साथीलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँको नाम थाहा पाए भए अझ त्यही त।
हजुर धन्यवाद। हस्, उहाँ गुप्त साधक हुनुहुन्छ, उहाँले नाम नै भन्नुभएको छैन।
ल त ल, हस्, उहाँलाई नमस्कार।
हस् ल, हस् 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 हस्,
हस् ल, धेरै धेरै जय होस् यहाँको, आयु आरोग्य होस् हजुरको पनि है।
यो समय र सत्सङ्गको लागि हामी धेरै धेरै आभारी। हस् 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 हस्।
ल, म पनि कति दिन बाँच्नु होला, 81 वर्ष भइहाल्यो, तर जीवन रमाइलो लागिरहेको छ फेरि।
होइन, सबैको यस्तै त हो नि है। है
यो खुट्टा एउटा दुखेर मात्रै, खुट्टा एउटा दुखेर मात्रै हो, अरू त मलाई खासै
ज्ञान भएपछि जीवन रमाइलो हुने रहेछ, त्यो पनि होला। ज्ञान भएपछि ज्ञान भयो नि त, किनभने हजुरलाई यतापट्टिको सूक्ष्म ज्ञान भयो, अनि यो कुरामा त हजुर आनन्दले चल्न थाल्नुभयो नि त, त्यही भएर।
त्यस्तो पनि होला कि। मेरो बालबच्चाहरू पनि सबै ठाउँमै छन्, त्यही भएर पनि मलाई सुख छ।
हजुर हो, सही हो।
चारवटा। हस्, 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 धन्यवाद है। धेरै धेरै शुभ, धेरै जय होस्, मङ्गल होस्। आदौ कल्याणं मध्ये कल्याणं पर्यवसाने च कल्याणं स्वार्थं स्वव्यञ्जनं केवलं परिपूर्णं ब्रह्मचर्यं सम्प्रकाशयति स्म। आयुर्वृद्धि यशोवृद्धि वृद्धि वृद्ध्या सुखाश्चैव जनधन सन्तान एते सप्तवृद्धि अस्तु ते। राजनमणि पौड्यालज्यूको अस्तु ते होस्, आयुर्वृद्धि होस्, यशोवृद्धि होस्, सप्तवृद्धि होस्। अनि माथिको जुन छ नि त्यो भगवान्ले ब्रह्मचर्यको लागि भनेको।
हो, सही, कस्तो।
आदौ पनि कल्याण होस्, मध्ये पनि कल्याण होस्, पर्यवसाने अन्तमा कालमा पनि होस्। यो भगवानको बोली गर्छ स्वार्थम अर्थपूर्ण हैन, सुव्यञ्जनम राम्रो राम्रो शब्दले युक्त भएको हैन, सुव्यञ्जनम केवलम परिपूर्णम, परिपूर्ण कुरा के ब्रह्मचर्य।
कस्तो दिव्य।
ब्रह्मचर्यलाई चाहिँ परिपूर्ण गरेर पालन गर, सबै कुरा राम्रो हुन्छ भन्नेसम्म भगवानको हो। त्यसपछि आयुर्वृद्धिदेखि यो वज्राचार्यले थपेको।
ए।
अनि हाम्रो हरेक मङ्गल कामनामा यो पर्नै पर्छ, जे होस् भनेर भन्नै पर्छ।
कति दिव्य। ए,
जन्मदिनमा पनि, यात्रा गर्न बाहिर जाँदाखेरि पनि यो एउटा हाम्रो चाहिँ
कस्तो राम्रो।
कामना गर्ने तरिका, यो शुभकामना गर्ने तरिका, कल्याण कामना गर्ने तरिका।
पुरस्कारहरू पनि धेरै पाउनु भएको छ, आज सम्मान पत्रहरू पनि देखेँ मैले।
यो एक दुईवटा।
ए।
हस् त अहिले।
हस्, हस्,
हस् त, नमस्कार। सबै श्रोतावर्गमा मेरो चाहिँ प्रणाम छ। यहाँले राम्ररी बुझिदिनु होला, अन्यथा नलिनु होला कुनै यताउति पर्यो भने।
हस्।
हस् त, नमस्कार।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।